अब आउँछ स्टेप अफ आइपिओ। सबभन्दा सुरुमा जुन कम्पनीले आइपिओ निकाल्ने हो उसले चाहिँ इस्यु म्यानेजर नियुक्ति गर्नु पर्यो। किन आइपिओ निकाल्ने काम भनेको झन्झटिलो हुन्छ, धेरै पेपर वर्कहरू हुन्छ, प्रस्पेक्टस बनाउनु पर्ने हुन्छ, रेटिङ गराउनु पर्ने हुन्छ, सेवनमा गएर निवेदन हाल्नु पर्ने हुन्छ, धेरै तपाईँको डकुमेन्टहरू नपुग्न सक्छ, अन्डरराइटिङ गर्नुपर्छ। यो कुरा कम्पनीलाई थाहा हुँदैन। त्यही भएर कम्पनीले एउटा एजेन्टको रूपमा एउटा क्यापिटललाई गएर सम्झौता गर्छ। जस्तो कुनै एउटा कम्पनी, जस्तो हिमालयन रिइन्सुरेन्सलाई आइपिओ निकाल्नु पर्यो, सबभन्दा सुरुमा हिमालयन रिइन्सुरेन्सले गर्ने चाहिँ के हो भन्दा फर्स्टमा त उसको एजिएमबाट त्यो एजेन्डा के भन्छ त्यो प्रस्ताव पारित गराउँछ, किन सेयर होल्डरबाट भर्डिक्ट लिनुपर्ने हुन्छ। सेयर होल्डरबाट अनुमति नलिकन आइपिओ निकाल्ने काम पनि गर्न पाइँदैन। अब प्रस्ताव पारित गर्ने भनेको सेयर होल्डरले चाहिँ अख्तियारी कसलाई दिन्छ भन्दा बोर्ड अफ डिरेक्टरलाई दिने हो। बोर्ड अफ डिरेक्टरले जतिखेर मलाई जुन मलाई त्यही डिसिजन गर्न पाउँदैन, मेजर डिसिजन गर्नलाई बोर्ड अफ डिरेक्टरले, सञ्चालक समितिले चाहिँ सेयर होल्डरको अनुमति लिनुपर्ने हुन्छ। यो अनुमति कसरी लिन्छ भन्दा एजिएमबाट लिन्छ। त्यही भएर एजिएम एकदमै इम्पोर्टेन्ट छ, वर्षभरिको मेजर डिसिजनहरू यहाँ लिइन्छ। अब बिचबिचमा एकदम केही निर्णयहरू एकदम इमर्जेन्सी गर्न पर्यो भने एसजिएम पनि हुन्छ, स्पेसल जनरल मिटिङ भनेर पनि कल गर्न सक्छ। तर जनरली मेजर डिसिजन चाहिँ एजिएममा लिइन्छ। एनुअल जनरल मिटिङमा यो प्रस्ताव पारित भइसकेपछि अब हिमालयन रिइन्सुरेन्सले अब एउटा कुन क्यापिटलसँग सम्झौता गर्ने, अब यसले सिद्धार्थ क्यापिटलसँग गर्ने हो भने सिद्धार्थ क्यापिटलमा जान्छ, सिद्धार्थ क्यापिटलसँग कुरा गर्छ। अब उसँग मिल्यो भने उसबाटै आइपिओ निकाल्छ, नभए अर्कोमा जान्छ, होइन तपाईँको ग्लोबल आइएमईमा जान्छ। यति धेरै मर्चेन्ट ब्याङ्क, 29वटा मर्चेन्ट ब्याङ्क छ, यिनीहरूमध्ये कुनै एउटामा गएर उसले जोसँग उसको कुरा मिल्छ उसलाई चाहिँ उसले आइपिओ निकाल्ने एउटा एजेन्टको रूपमा नियुक्ति गर्छ। उनीहरूको बिचमा सम्झौता हुन्छ। हिमालयन रिइन्सुरेन्स र सिद्धार्थ क्यापिटल बिचमा सम्झौता भयो भने त्यो दिनदेखि अब सिद्धार्थ क्यापिटल हिमालयन रिइन्सुरेन्स कम्पनीको बिक्री प्रबन्धकको रूपमा नियुक्ति हुन्छ। बिक्री प्रबन्धक नियुक्ति गरिसकेपछि त्यो बिक्री प्रबन्धकले कम्पनीसँग सबै हिसाब किताबहरू मगाउँछ। अनि त्यो मगाएपछि त्यसको एउटा फर्मेट तयार पारेर अनि निवेदन चाहिँ सेवनमा हाल्छ। त्यही तपाईँको फर्मेट जुन सबै हिसाब किताबको फर्मेट छ, हिसाब किताब प्लस अब सञ्चालकको हो, कसको कति लगानी छ, सबै कुराहरू आन्द्रा भुँडी नै भनौँ, यसको एउटा तपाईँको विवरण पत्र तयार पारेर सेवनमा दर्ता गर्छ। तर सेवनमा दर्ता गर्दाखेरि सेवनले अरू थप डकुमेन्टहरू पनि माग्छ। प्रस्पेक्टसकै भरमा आइपिओ स्वीकृत हुँदैन। यो सँगसँगै उसले के डकुमेन्टहरू माग्छ भन्दा इक्रा रेटिङ गरेको कागज माग्छ। तपाईँको कम्पनी जनताले कस्तो कम्पनी हो छुटाउन सक्दैन, त्यही भएर इक्राबाट जचाएर नम्बर लिएर आउनुहोस् भन्छ है। यो पनि उसले डकुमेन्ट पेस गर्छ। अनि अन्डरराइटिङ को छ त अन्डरराइटर, इनकेस सबै बिक्री भएन भने हिजो हामीले यसको कुरा गरेका थियौँ होइन, बाँकी रहेको सेयर को किन्न तयार छ, त्यो अन्डरराइटर पनि नियुक्ति गरेर त्यो कागज पनि चाहिन्छ, अन्डरराइटिङ गरेको कन्ट्र्याक्ट पनि चाहिन्छ। अनि निष्कासन गर्ने कुन ब्याङ्कबाट हो त, त्यो ब्याङ्कलाई पनि तपाईँले चयन गर्नु पर्यो। सबै कुरा पुगिसकेपछि अनि के गर्नु पर्यो भन्दा सेवनमा गएर निवेदन हाल्नु पर्यो। यो सेवनलाई लाग्यो सबै कुराहरू ठिक छ, यो कम्पनी आइपिओ गर्न लायकको छ भनेर उसले अनुमति दियो भने त्यसको एक महिनाभित्रमा चाहिँ एउटा नोटिस निकाल्छ। त्यो नोटिसलाई चाहिँ हामी आह्वान पत्र भन्छौँ। आह्वान पत्र भनेको तपाईँको पत्रिकामा आउँछ। यो पत्रिकामा आइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ कि कति गतेदेखि आइपिओ भर्ने भन्ने कुरा। पत्रिकामा यो नोटिस आइसकेपछि कम्पनीको तर्फबाट काम सिद्धियो, अब हाम्रो काम सुरु भयो, हामी लगानीकर्ताको काम सुरु भयो, अब हामी आइपिओ भर्छौँ है। यसरी चाहिँ आइपिओ आउँछ।